ताप्लेजुङको पाथिभरा याङबडा गाउँपालिकामा आजबाट सुरु भएको दोस्रो पाथिभरा याङबडा कोशी प्रदेश स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगितामा 5 खेल सम्पन्न भएको छ। आज सम्पन्न पहिलो खेलमा उपाधि दावेदार मानेका थोमस लिम्बू र टेकेन्द्र बस्नेतको जोडीले जित हासिल गरेको छ। थोमस लिम्बू र टेकेन्द्र बस्नेतको जोडीले सङ्गम पौडेल र बलुराम लिम्बूमाथि जित निकालेको हो। पहिलो सेट 18-21ले गुमाए पनि दोस्रो सेटबाट उत्कृष्ट पुनरागमन जनाउँदै थोमस लिम्बू र टेकेन्द्र बस्नेतको जोडीले जित हासिल गरेको थियो। दोस्रो सेटमा 21-19को जित निकालेको लिम्बू र बस्नेतको जोडीले तेस्रो सेटमा 21-17को जित निकाल्दै प्रतियोगितामा विजय सुरुवात गरेको हो। त्यस्तै आज सम्पूर्ण दोस्रो खेलमा निकेश विक र समीर मावोको जोडीले जित निकालेको छ। विक र मावोको जोडीले सुजन राई र चन्द्रपल लिम्बूमाथि 21-3 र 21-7को फराकिलो अन्तरमा जित हासिल गरेको हो। आज सम्पूर्ण तेस्रो खेलमा जित हासिल गर्दै नारायण दाहाल र गङ्गा इजम लिम्बूको जोडीले पनि प्रतियोगितामा विजय सुरुवात गरेको छ। दाहाल र लिम्बूको जोडीले नवीन थापा र फौदर सिंह बस्नेतको जोडीमाथि जित निकालेको हो। पहिलो सेटमा 23-21को जित हासिल गरेको दाहाल र लिम्बूको जोडीले दोस्रो सेट 15-21ले गुमाएको थियो। तर तेस्रो सेटमा 21-14को जित हासिल गरेपछि नारायण दाहाल र गङ्गा इजम लिम्बूको जोडीले प्रतियोगितामा विजय सुरुवात गरेको हो। उता आज सम्पन्न अर्को खेलमा भने कर्मचारीतर्फको खेल सम्पन्न भएको छ। कर्मचारीतर्फको पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गर्दै प्रवीण पौडेल र लक्ष्मी भट्टराईको जोडीले जित हासिल गरेको छ। पौडेल र भट्टराईको जोडीले शरण कुमार लिम्बू र सुभाष लिम्बूको जोडीमाथि 21-8 र 21-17को अन्तरमा जित निकालेको हो। जित हासिल गरेसँगै प्रवीण पौडेल र लक्ष्मी भट्टराईको जोडीले प्रतियोगितामा विजय सुरुवात गर्दै उपाय दावेदारी पनि प्रस्तुत गरेको छ। त्यस्तै आज सम्पूर्ण पाँचौं तथा अन्तिम खेलमा विष्णु लिम्बू र सागर दाहालको जोडीमाथि जित निकाल्दै प्रवीण पौडेल र अनाम कार्कीको जोडीले पनि प्रतियोगितामा विजय सुरुवात गरेको छ। पौडेल र कार्कीको जोडीले 21-17 र 21-18को सहज अन्तरमा जित निकालेको हो। लगातार दुई सेटमा जित हासिल गरेपछि प्रवीण पौडेल र अनाम कार्कीको जोडीले पनि मेन्स सीतर्फ उपाय दावेदारी प्रस्तुत गरेको छ। कोशी प्रदेश स्तरीय खुल्ला प्रतियोगितामा उपाधि विजेता टोलले नगद 40,000 प्राप्त गर्नेछ भने उपविजेता टोलले नगद 30,000 प्राप्त गर्नेछ। त्यस्तै भेटरान्स मेन्स डबल्सतर्फ 45 वर्ष माथि उमेर समूहमा जित हासिल गर्ने टोलले 30,000 प्राप्त गर्नेछ भने उपविजेता टोलले नगद 20,000 रुपियाँ हात पार्नेछ। उता ताप्लेजुङ जिल्ला स्तरीय प्रतियोगितामा भने कर्मचारी डबल्सतर्फको विजेताले नगद 20,000 प्राप्त गर्दा उपविजेता टोलले 15,000 प्राप्त गर्नेछ। त्यस्तै मिक्स डबल्सतर्फको विजेता टोलले नगद 20,000 प्राप्त गर्दा उपविजेता टोलले 15,000 प्राप्त गर्नेछ भने मेन्स डबल्स जुनियरतर्फ उपाधि विजेता टोलले 20,000 र उपविजेता टोलले 15,000 रुपियाँ प्राप्त गर्नेछ। त्यस्तै जनप्रतिनिधि डबल्सतर्फको उपाधि विजेताले नगद 20,000 प्राप्त गर्दा उपविजेता टोलले 15,000 रुपियाँ प्राप्त गर्नेछ। मेन्स डबल्स जुनियर सीतर्फको विजेता टोलले नगद 10,000 प्राप्त गर्दा उपविजेता टोलले नगद 5,000 रुपियाँ प्राप्त गर्नेछ। आज उद्घाटन समारोहमा प्रमुख अतिथि पाथिभरा याङबडा गाउँपालिकाका अध्यक्ष केशर कुमार सुब्बा रहनु भएको थियो भने अन्य अतिथिहरूको पनि सहभागिता रहेको थियो। प्रतियोगिताको उद्घाटन समारोहमा हिलिहाङ गाउँपालिकाका अध्यक्ष समरबहादुर अधिकारी र मेकखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। पाथिभरा याङबडा गाउँपालिकाले गत वर्षदेखि कोशी प्रदेश स्तरीय खुल्ला र अन्य समूह अन्तर्गतको प्रतियोगिताको आयोजना गर्दै आएको छ। यस प्रतियोगिताले खेलाडी उत्पादन गर्नका लागि राज्यलाई सहयोग गर्ने उद्देश्य रहेको पनि पालिकाले जनाएको छ। प्रतियोगिताका संयोजक अर्जुन श्रेष्ठका अनुसार प्रतियोगितामा कोशी प्रदेशका विभिन्न चर्चित खेलाडीहरूको सहभागिता रहेको छ।